जारी आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट क्रिकेट प्रतियोगिताबाट नेपाल समूह चरणमै बाहिरिएको छ। टियु क्रिकेट मैदानमा आज भएको समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डसँग पराजित भएसँगै नेपालको सुपर सिक्स यात्रा असफल भएको हो। समूह चरणमा नेपालले एक खेलमा मात्रै जित निकाल्न सक्यो। नेपाल रहेको समूहबाट नेदरल्यान्ड्स, स्कटल्यान्ड र थाइल्यान्ड सुपर सिक्समा प्रवेश गरेका छन् भने नेपाल र जिम्बाब्वे क्रमश चौथो र पाँचौं स्थानमा रहँदै प्रतियोगिताबाट बाहिरिएका हुन्। स्कटल्यान्डले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपाल 68 रनमै अल आउट भयो। नेपालका लागि रोमा थापा र बिन्दु रावलले समान 14-14 रन बनाए भने रुबिना छेत्रीले 10 रन जोडिन्। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान इन्दु वर्मा रिटायर्ड हर्ट भइन्। बलिङतर्फ स्कटल्यान्डकी अब्दह मक्सदुलले सर्वाधिक 3 विकेट लिइन्। उनले 28 बल खेल्दै 7 चौका प्रहार गरिन्। नेपालको बलिङतर्फ मनिषा उपाध्यायले सर्वाधिक 4 विकेट लिइन् भने रुबिना छेत्रीले 3 विकेट हात पारिन्। रिया शर्मा, सीता राणामगर र कविता जोशीले एक एक विकेट लिए। घरेलु मैदानमा भएको प्रतियोगितामा अपेक्षित प्रदर्शन गर्न नसक्दा नेपाली महिला टोली समूह चरणबाटै बाहिरिनु परेको हो।